सहित आफ्नो मन्तव्य राखिदिनु हुन यस उपनिर्वाचनमा नेपाली काङ्ग्रेस राजनीतिक दलबाट उम्मेद्वार रहनुभएका श्री गोविन्द भट्टराईज्यूलाई म अनुरोध गर्दछु।
प्रमुख निर्वाचन आयुक्तज्यू, नवनिर्वाचित सांसद स्वर्णिम वाग्लेज्यू र हाम्रो अब यो अहिलेको निर्वाचनको सिलसिलामा खटिनुभएका हाम्रो सिडिओ साहबदेखि एसपी साहब, सशस्त्रको एसपी साहब र अन्य कर्मचारी साथीहरू र विभिन्न राजनीतिक दलका साथीहरू, सबैलाई मेरो जय नेपाल तथा नमस्कार भन्न चाहन्छु। र अब यो हामी एउटा निर्वाचनको सिलसिलामा थियौँ र यो एउटा वास्तवमा चाहिँ व्यक्ति प्रधान चाहिँ लोकतन्त्रमा खास हुँदैन र जुन पद्धतिका लागि हामीले हिजो सङ्घर्ष गऱ्यौँ र लामो चाहिँ सङ्घर्षपछि जो उपलब्धि हाम्रो बिचमा छ र त्यसमा चाहिँ खास गरिकन दलहरूले चाहिँ उम्मेदवार दिने विषय हो। यहाँ चाहिँ दलले उम्मेदवार दिँदैमा चाहिँ जितिँदैन र चाहिँ जनताबाट चाहिँ निर्वाचित हुने जो हाम्रो व्यवस्था छ र त्यसमा चाहिँ जनताले आफ्नो प्रतिनिधि चुन्ने जो व्यवस्था छ त्यसकै लागि हामीहरूले सङ्घर्ष गऱ्यौँ। मैले पनि जीवनका धेरै समय चाहिँ त्यसमा बिताएको छु र यो पद्धति चाहिँ रहिराख्नु पर्यो। यसलाई हामीले जीवन्त पारौँ र यसलाई अझ चुस्त बनाएर लैजाउँ र यसले चाहिँ अझै नेपालको चाहिँ लोकतन्त्रलाई चाहिँ अझै संस्थागत, अझै चुस्त, अझै दुरुस्त र अझै लोकप्रिय चाहिँ बनाउन सकोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र अब तपाईँ अब चाहिँ यसमा चाहिँ अब जो पनि मतदाताहरूले चाहिँ आफ्नो चाहिँ मत चाहिँ व्यक्त गर्नुभयो, म उहाँहरू सबैलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र जसले यो सिस्टममा चाहिँ भाग लिनुभयो, अब कतिपय साथीले त लिनु पनि भएन होला, र उहाँहरूले चाहिँ यो सिस्टमलाई चाहिँ अझै मजबुत बनाउनका लागि चाहिँ एकदमै ठुलो चाहिँ काम गर्नुभएको छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र अब यो लोकतन्त्र भनेको वास्तवमा चाहिँ जनताकै विश्वासबाट गर्ने विषय हो। अब सधैँ एउटै पार्टी जितिराख्नुपर्छ भन्ने पनि हुँदैन, तपाईँको दुनियाँमा हामी त्यो पाउँदा पनि पाउँदैनौँ र मतदाता वास्तवमा चाहिँ स्वतन्त्र रहन्छ। दलहरूले आफ्नो कार्यकर्तालाई कन्ट्रोल गर्न सक्लान्, मतदाता त स्वतन्त्र रहन्छ र त्यो भएको हुनाले चाहिँ मतदाताले नै परिस्थितिलाई, समयलाई, सरकारलाई आवश्यकता अनुसार चाहिँ फेरबदल गर्ने चाहिँ सामर्थ्य राख्छन् भन्ने पद्धति नै लोकतान्त्रिक पद्धति हो। र त्यो कारणले गर्दाखेरि यो पद्धति, यो सिस्टम र यो व्यवस्था चाहिँ हाम्रो चाहिँ मूल मर्म हो भन्ने कुरा पनि म राख्न चाहन्छु। र मैले धेरै बोलिनँ। स्वर्णिमजी यो जो विजय प्राप्त गर्नुभयो र अब उहाँले चाहिँ अब चाहिँ एकदमै म मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट।